नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। पछिल्लो समय करेन्ट लागेर हात अनि खुट्टा गुमाउनु भएका धेरै पीडितहरू नेपालमा आउनुभयो, जसमा कृष्ण ओली भाइको भिडियो आइसकेपछि त अझ धेरै हुनुहुन्छ। जुन के भन्नुहुन्छ तपाईँ रकम दिँदा दिँदै बहिनीलाई के भन्नुहुन्छ?
म के भन्छु भने मेरो युकेबाट बस्ने मेरो बहिनीहरूले उहाँहरू मिलेर सबैजना भएर उठाएर पठाइदिनु भएको।
हजुर
अब तपाईँको मार्फत यहाँ भाग्य न्यौपाने मार्फत दिने भनेर यो दिएकोमा धेरै धेरै खुसी लाग्यो।
हजुर,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
भिडियो हेर्नुहुन्थ्यो हाम्रो?
तपाईँको त एकदमै हेर्छु म, तपाईँको सुरु त्यो अशोक दर्जीबाट हेरेको, तपाईँको त म जहिले पनि हेर्छु, हेर्दा एकदम राम्रो लाग्यो भाइ। तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ, धेरै खुसी लाग्यो।
कृष्णको भिडियो आइसकेपछि बुद्धिमान कुँवर हरिकाजी ढुङ्गाना आउनुभयो, अन्तिममा मेघा घिमिरे पनि आउनुभयो। उहाँको सहयोगको लागि भनेर हामीले धेरै भिडियोहरू बनाएका छौँ र आजको भिडियो पनि यसै सेरोफेरोमा हुनेछ है।
बादलले जुन ढाकेर के भो र तिमी नै छौ जुनको ज्योति झैँ, बादलले जुन ढाकेर के भो र मेघा तिमी नै छौ जुनको ज्योति झैँ। हेर्नु, मैले भन्न खोजेको यसको रहस्य के छ भने तपाईँको हात गएर के भयो र? तपाईँको हात गएर के छ? खुट्टा छ, आँखा छ, होइन? तपाईँ बोल्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ। मैले यसको भावना यो हो कि।
र मैले खुट्टाले लेख्छु, खुट्टाले यसो गर्छु, तपाईँले डिभोर्स दिँदा खुट्टाले लेखिरहनु भएको भिडियो पनि मैले हेरेँ होइन। आखिर दुःखले मैले बाँच्न सिकाउँछ भने नि त हजुरको हात भए खुट्टाले त लेख्न सिक्दैन नि, हो कि होइन भन्नु त? जब हात थिएन त दुःख भएन, खुट्टाले लेख्न सिक्यो होइन भन्नु त। अनि त्यस्तो हो, त्यो एकदम सङ्घर्ष गर्छ, दुःखले एकदम बाँच्न।
ल यो रकम एकदमै thank you so much भाग्य न्यौपानेको तातो खबर मार्फत आएको छ भन्ने कुरा पनि अपडेट होस्। त्यसकारणले भिडियोमा लाइकको कमी नहोस्। सबै नेपाली जसले हेर्नुहुन्छ नछुटाउनु होला लाइक गर्न, कमेन्ट गर्न पनि नछुटाइदिनु होला। कुन देशबाट हेर्नुभयो, तातो खबरलाई के भन्न चाहनुहुन्छ, मेघा घिमिरेलाई के भन्न चाहनुहुन्छ र विशेष धन्यवाद चाहिँ सहयोगी मनहरूलाई यहाँहरूले कमेन्टमा दर्शाइदिनु होला।
र यसको साथसाथै कहिले हरेस नखानु, तपाईँलाई हरेसमा मैले देख्नु नपरोस्, मेरो आफ्नो बहिनी जस्तो हो, सधैँ हाँसेको देख्नु परोस्।
सधैँ हाँसेको देख्नु परोस् है,
र भाग्य न्यौपाने दाईलाई भन्छु कि हजुर जस्तो सहयोगी यो नेपालमा भइदिएदेखि किन यस्तो हुन्थ्यो होला, गाउँ गाउँ पूर्व पश्चिम संसार कुदेर जो असहाय र अशक्त छ त्यसको लागि अघि बढिरहनु भएको छ। खानालाई पनि हजुरले नभ्याइकन अशक्त र असहायलाई सहयोग गरेकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर जस्तै सबै नेपालमा सहयोगी निक्लिउन्, पहिला नभए पनि अब हुने युवाहरू सहयोगी निक्लिउन् भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु है। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। मेघा घिमिरेलाई अहिले कति सहयोग मिल्यो र आज भने युकेबाट अनि अन्य देशबाट रकम पठाउनु भएको छ, त्यो रकमलाई लिएर उहाँहरूको आफन्त पनि मेघालाई भेट्न आउनुभएको छ। यो भिडियो हामीले यहाँहरूसम्म प्रस्तुत गरेका छौँ र धेरै नेपालीसम्म पुगोस् यो भिडियो, किनभने सहयोगी मनसम्म पुग्न जरुरी छ। उहाँहरूले पठाएको रकम हामीसँग आउँछ, हामी यसरी भिडियो बनाउँछौँ र भिडियो उहाँहरूसँग कहिलेकाहीँ नपुग्न सक्छ। त्यसकारणले सबै नेपालीले जसले हेर्नुहुन्छ सबैले लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनु होला, किनभने उहाँहरूले पठाएको रकम पुग्यो है, भाग्य न्यौपानेको तातो खबर मार्फत आएको छ भन्ने कुरा पनि अपडेट होस्। त्यसकारणले भिडियोमा लाइकको कमी नहोस्। सबै नेपाली जसले हेर्नुहुन्छ नछुटाउनु होला लाइक गर्न, कमेन्ट गर्न पनि नछुटाइदिनु होला। कुन देशबाट हेर्नुभयो, तातो खबरलाई के भन्न चाहनुहुन्छ, मेघा घिमिरेलाई के भन्न चाहनुहुन्छ र विशेष धन्यवाद चाहिँ सहयोगी मनहरूलाई यहाँहरूले कमेन्टमा दर्शाइदिनु होला, त्यति लेखिदिनु होला जसले हेर्नुहुन्छ। र आज यसै सेरोफेरोमा छ, मसँग चारजना हुनुहुन्छ, साथमा मेघा पनि हुनुहुन्छ र म पनि छु, 5-6 जना है। स्वागत छ नानीलाई। सुरुसँग अलिकति कुरा गर्छु है त, के छ खबर?
हजुर ठिकै छ।
ठिकै छ है। खानपिन भयो कि छैन?
हजुर भइसक्यो।
भइसक्यो है। अनि मम्मी चाहिँ खोइ त आज चाहिँ बाहिर निस्किनु भएको छ?
मम्मी बाहिर निस्किन छ। हजुर।
के छ सहयोग आउने क्रम जारी नै छ, रोकिसक्यो, के कस्तो छ नानी?
हजुर सहयोग आउने क्रम जारी छ, अलिअलि पहिलेको भन्दा अलिक कम भएको छ।
अलिक कम भएको छ।
हजुर।
किन यो माहौल घटेर हो कि के भएर हो?
हजुर अब त्यो चाहिँ थाहा भएन। अनि दादाहरूले बाहिरबाट कल गर्दाखेरि चाहिँ बुनु आजभोलि त तिम्रो इन्टरभ्यू नै आउँदैन त, नयाँ भिडियो अपलोडै भएको छैन भनेर चाहिँ सोधिराख्नुहुन्छ।
किन इन्टरभ्यू तपाईँहरूलाई मिडिया पनि अलिक कम आउनु थाल्नुभयो क्या अहिले चाहिँ?
हजुर।
के भएर हो नि?
हजुर सबै अब अपडेट भइसकेको छ, त्यही भएर होला।
त्यही भएर होला।
हजुर।
अनि अहिले काठमाडौँ बसाइ नै छ, यो डक्टरकोमा चाहिँ के गएको छ कि छैन उपचारको लागि भनेर?
हजुर अँ गएको छैन अहिले।
गएको छैन है।
हजुर, त्यही
हात लाउने कुराहरूको के छ अहिले?
हात लाउने त्यही एक अब इन्डिया मात्रै जानु गएर सोध्न चाहिँ त्यही सोध्न मात्रै बाँकी छ।
इन्डियामा गएर सोध्नुपर्ने है। कति लाग्छ, के के लाग्छ तपाईँलाई थाहा छ कि थाहा छैन?
हजुर, 60-70 लाख लाग्छ अरे एउटा हात लाग्नलाई। अहिलेसम्म चाहिँ कति 22 लाख जति भएको छ होइन। इन्डिया जानलाई पनि अलिक खर्चै लाग्छ, किनकि आइसी लाग्छ नि त उता, त्यही भएर चाहिँ अब त्यति भइसकेको छ होइन, त्यही भएर।
इन्डिया जाने बाटो चाहिँ खुलिसकेको छैन त्यसो भए होइन?
हजुर, इन्डिया जाने बाटो पनि खुलिसकेको छैन, त्यही भएर खर्च।
जस्तै आज पनि नानीलाई सहयोगको रकम लिएर आउनुभएको छ, दिदीहरू दाईहरू आउनुभएको छ। यो रकम कहाँबाट आएको छ त्यो अपडेट त म उहाँहरूसँगै सोध्नेछु है। र दर्शकहरूलाई म भन्न चाहन्छु, मलाई पनि पछिल्लो समय विदेशमा बस्नुहुने धेरै नेपालीले मेघा घिमिरेको अपडेट दिनु पर्यो है। हुन त हामीले सबैको अपडेट दिइरहेको छौँ, जसमा कृष्ण ओली भाइ सबैभन्दा पहिले मिडियामा आउनुभयो, उहाँको लागि पनि तातो खबरमा धेरै रकमको सहयोग मिल्यो। त्यस पछाडि कृष्ण ओलीलाई पुग्यो है भन्ने भिडियो बनायौँ। त्यस पछाडि बुद्धिमान कुँवर आउनुभयो, उहाँलाई पनि तातो खबर मार्फत 25-30 लाखभन्दा धेरै आइसकेको छ र अझ धेरै आउने क्रममा पनि छ उहाँको लागि। त्यस पछाडि हरिकाजी ढुङ्गाना आउनुभयो, उहाँको सहयोगको लागि पनि राम्रै रकम तातो खबरमा सङ्कलन भयो र उहाँलाई हस्तान्तरण गरेका भिडियोहरू पनि हामीले प्रस्तुत गरिसक्यौँ। अब मेघा घिमिरे बहिनी हुनुहुन्छ, उहाँको लागि उहाँको त बिचमा आएर अनेकौँ भिडियोहरू आए, श्रीमानसँगको डिभोर्सदेखि लिएर धेरै भिडियोहरू आए, तर यहाँहरू सहयोगी मनहरूले धेरै रकम उठाएर राख्नुभएको छ, पठाउने प्रोसेसमा पनि हुनुहुन्छ। र धेरैले चाहिँ मलाई यो पनि भन्नुभएको छ, हामीले यो महिना चाहिँ कृष्ण ओली, हरिकाजी ढुङ्गाना, बुद्धिमान कुँवरको लागि उठायौँ, अर्को महिना चाहिँ हामी मेघा बहिनीको लागि उठाउँछौँ र पठाउँछौँ भनेर धेरैभन्दा धेरैले मलाई भन्नुभएको छ। तपाईँको अर्को महिनाको चाहिँ के छ त योजना भन्दा मेघाको लागि पठाउने भन्ने धेरैले भन्नुभएको छ। यहाँले सोही अनुसार रकम सङ्कलन गरेर एउटा हात लाउनेसम्म बनाइदिनु भयो भने यहाँहरू सहयोगी मनहरूको सहयोग बिना बहिनी एक्लैले सम्भव छँदै छैन। त्यस कारणले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जति सक्नुहुन्छ त्यति, किन सहयोग भन्ने चिज जतिलाई पनि सहयोग मानिन्छ, चाहे त्यो $1 होस्, 1 रुपियाँ होस्, जुनै देशमा भएका नेपालीले पनि एकजुट भएर पठाइदिनु भयो भने नानीको लागि 60-70 लाख रुपियाँ रकम सङ्कलन भएर हात लाउने प्रोसेस सुरु हुन्थ्यो। यो अपिल सबै नेपालीहरूले एकता बिना सम्भव छैन, हामी त अपिल गर्ने मात्रै हो, यहाँहरू सबैले एकजुट भएर सपोर्ट गरिदिनु होला भन्ने आशा गर्छौँ। र म यताबाट जान्छु है त, यतापट्टि भाइ नै हुनुहुन्छ होला मेरो है, तपाईँको नाम भनिदिनु पऱ्यो है सुरुमा चाहिँ।
मेरो नाम विजय राई।
तपाईँको चाहिँ कहाँबाट आएको रकम हो?
यो चाहिँ युकेबाट उठेको रकम हो।
युकेबाट है।
हजुर।
त्यो स्कुलको के को नाम छ भन्नुहुन्छ नि, कति के कति रकम हो, कतिजनाले मिलेर हो?
हजुर हुन्छ। यो चाहिँ युकेको रोयल मिलिट्री एकाडेमी स्यान्डहर्स्टबाट उठेको हो।
हजुर
सो त्यहाँ चाहिँ न्यू कलेज र ओल्ड कलेज भन्ने छ।
हजुर
सो न्यू कलेजबाट न्यू कलेजको स्टाफहरू मिलेर चाहिँ टोटल 551.50 पाउन्ड उठेको छ भने ओल्ड कलेजबाट चाहिँ 807 पाउन्ड उठेको छ, जुन चाहिँ सबै नेपालीमा गर्दाखेरि चाहिँ 1,21,050 रुपियाँ हुन्छ।
हजुर। त्यो चाहिँ तिनजनालाई हस्तान्तरण गर्ने भन्नुभएको छ है, जसमा कसको कति कति हो?
तिनजनालाई हस्तान्तरण गर्नुपर्ने। सो टोटल चाहिँ, हजुर म एकचोटि भनिहाल्छु। सो टोटल चाहिँ 50जना जति हुनुहुन्छ उहाँहरू उठाउने धेरै सहयोगी हातहरू हुन्छ। सो तिनजनालाई भन्दाखेरि मेघा घिमिरेजीलाई चाहिँ 61,050, अनि हरिकाजी ढुङ्गानालाई 30,000 र बुद्धिमान कुँवरलाई 30,000 उठेको छ।
ए भनेपछि मेघालाई 61,000 र बाँकी 33,000 है। कसको नेतृत्वमा उठेको रकम हो यो?
यो चाहिँ अब धेरैजना मिलेर गर्नुभएको हो। अब यो चाहिँ मलाई चाहिँ आएको भने चाहिँ शारदा राईबाट, हजुर शारदा राई।
शारदा राईले रकम उठाउनु भएको है।
अनि यस्तै धेरैजना हुनुहुन्छ न्यू कलेजबाट। अब शारदा राई, मुना राणा मगर, अमर माया मगर धेरै हुनुहुन्छ तपाईँले।
धेरै हुनुहुन्छ।
हजुर।
उहाँहरूको नाम म यो राखिदिनेछु यो जुन भिडियोको स्क्रिनमा रहनेछ। र म अनुरोध गर्न चाहन्छु, युकेबाट पठाउनु भएको जुन जुन स्टुडेन्टहरू मिलेर यति धेरै यति ठुलो रकम चाहिँ तिनैजना पीडितलाई कृष्ण ओली भाइलाई पुगिसक्यो है भने चाहिँ उहाँहरूले चाहिँ बुद्धिमान कुँवरलाई 30,000 दिनु, हरिकाजी ढुङ्गानालाई 30,000 दिनु र मेघा घिमिरेलाई चाहिँ 60,000 दिनु, 61,000 दिनु भन्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। रकम चाहिँ दिदीले बोक्नु भएको छ हो।
मैले बोकेको छु।
ए अनि तपाईँले चाहिँ कसको रकम लिएर आउनुभएको हो?
मेरो चाहिँ यो सम्झना रोदीघर ग्रुप परिवारले पठाउनु भयो विदेशबाट।
हजुर
मेरो श्रीमानको आवाजबाट भनौँ न, उहाँले चाहिँ अब यसरी पहिलाबाट चाहिँ भन्नुभएको थियो कृष्ण ओलीलाई सहयोग गरौँ, हामी जस्तै अब त्यस्तो अवस्थामा हुनुहुन्छ यो उमेरमा, उहाँलाई पनि त कति गरेर खाउँला, कस्तो प्रगति गरौँला भन्ने थियो, त्यस्तै भयो, उहाँलाई सहयोग गरौँ भनेर आवाज उठाउनु भएको छ।
हजुर
पछि मैले अब रकम पठाउन धेरै उ भइहाल्यो। पछि अब मैले शिशिर भण्डारी दाईलाई फोन गर्दाखेरि उहाँलाई चाहिँ मिडियाबाट हटाइसक्यो, पुगिसक्यो रकम, हजुरले अरूलाई नि सहयोग गर्न सक्नुहुन्छ भन्नुभयो।
हजुर।
त्यसपछि चाहिँ मैले अब श्रीमानलाई भने मेघा पनि त यस्तो भएर काठमाडौँ आउनुभएको रहेछ, मेघालाई दिँदा नि त राम्रो हुन्छ, मेघालाई दिउँ भनेर भन्दाखेरि श्रीमानले, मेरो श्रीमानको नाम चाहिँ अनन्तराज घिमिरे हो,
के हो हजुरको श्रीमानको नाम चाहिँ? कुन देशमा हुनुहुन्छ? साउदीमा।
साउदीमा हुनुहुन्छ।
कतिजना साथीहरू मिलेर पठाउनु भएको?
साथीहरू अहिले 16 जना साथीहरू मिलेर पठाउनु भएको छ, सबै अब त्यो ग्रुपमा भेटेको साथीहरूलाई सबैलाई भनेर पठाउनु भएको छ।
हजुर। ए, कति रकम पठाउनु भएको हो नि
रकम चाहिँ 64,500 छ हजुर उहाँको लागि।
जुन चाहिँ मेघा घिमिरेको लागि है?
अनि उहाँले चाहिँ भन्नुभएको छ अब सबैको नाम भनेर मिडियामा गएर सुनाइदेऊ, सबैले अब भिडियो हेर्नुहुन्छ होइन।
हजुर।
अब उहाँ मेरो साथीहरूले चाहिँ तिम्रो एउटा विश्वासले गरेर यति रकम तिम्रो नाममा पठाउँदै हुनुहुन्छ, उहाँ लगेर भेटेर अब देऊ भिडियो होइन, मान्छेको एउटा विश्वास हो भनेर भन्नुभयो। अनि मैले नि त्यही भएर हजुर कहाँ आउन धेरै कोसिस गरेँ, मैले इन्द्रेणीमा पनि जान कोसिस गरेँ, मलाई थाहा थिएन। म अब काठमाडौँमा बस्ने मान्छे भए पनि एउटा जागिर गरेर खान्छु, यताउता म घुमेको थिइनँ। अनि मेघा बहिनीको चाहिँ मैले यही भिडियो हेर्दाखेरि नम्बर दिइराखेको मैले भेटेँ, हेर्दाखेरि अहिले मैले लिएर अनि उहाँलाई फोन गरेँ। फोन गर्दाखेरि अब उहाँले अनि हजुरको नम्बर चाहिँ मलाई उहाँले दिनुभयो।
ए, मेघा बहिनीले मेरो नम्बर दिएको हो। अब यो उहाँहरूको नाम स्क्रिनमा राख्दा मिल्छ कि तपाईँ सर भनिदिनुहुन्छ? कतिजना?
सर 16जना सर भनिदिनु नि भन्नुभएको छ होइन।
16जना हो भने त 16जना भने त भनिदिनुहोस् ल है।
अब एक त राईले पठाउनु भएको छ 4000।
ल्याउनु त तपाईँभन्दा म सर भनिदिन्छु है त।
ल हजुरले नि भनिदिन्छु अनि होइन, सर गरेर
अलिकति यहाँ जस्तै साउदी अरेबियामा रहनुभएका नेपाली दाजुभाइ जसले चाहिँ के हो एकतर राई ठेगाना भुटान, हाल चाहिँ ओमनमा हुँदो रहेछ, उहाँले 4000। सागर छेत्री बर्दिया हुनुहुन्छ, हाल चाहिँ इन्डियाबाट 4000। दिल्ली कार्की झापा गौरादाबाट हाल चाहिँ मलेसिया हुनुहुन्छ 3000। योगराज परदेशी 5000, उहाँ चाहिँ हाल दुबईमा हुनुहुँदो रहेछ। भनेपछि साउदीबाट सुरुवात भएको तर सबै देशमा रहनुभएको रहेछ होइन।
सबै देशमा रहनु
यो के हो, रोदीको दोहोरी के भन्नुभएको हो?
हो।
ए ठिक छ, ठिक छ, एकदम ठिक छ। 5 नम्बरमा पूजा तामाङ ठेगाना इन्डियाको आसाम हुनुहुँदो रहेछ, हाल ओमनमा 4100 रुपियाँ। बसन्त मगरको चाहिँ हाल बसाइ इन्डियामा 4070। त्यसै गरी डोल्मा शेर्पा दोलखाको तर हाल चाहिँ कुवेतमा हुनुहुँदो रहेछ, उहाँले 3000। बसन्त चामलिङ राई उदयपुर गाईघाट हाल भने चाहिँ साउदी अरेबियामा उहाँले 3000। अनन्तराज घिमिरे खोटाङ हाल चाहिँ साउदी अरेबिया 5000। कला नेउपाने उहाँ चाहिँ नवलपरासीको हुनुहुँदो रहेछ, हाल भने नेपालमै हुनुहुँदो रहेछ 2000। लक्की शेर्पा हुनुहुँदो रहेछ सोलुखुम्बु भने हाल उहाँ चाहिँ कुवेतमा हुनुहुँदो रहेछ 7065। त्यसै गरी लीला ओली हुनुहुँदो रहेछ, उहाँ चाहिँ प्रदेश नम्बर 5 बाँसघारी नगरपालिकाको हुनुहुँदो रहेछ, हाल भने उहाँ कुवेत 2900 रुपियाँ। त्यसै गरी सविता बुढाथोकी हाल कुवेत, नेपाल घर त नेपालै भइगयो, 524 रुपियाँ। सङ्गीता भट्टराई चाहिँ झापा जिल्लाको हुनुहुन्छ, झिलझिले झापा लेख्नु भएको रहेछ, झिलझिले हाल कुवेतमा 3500 रुपियाँ। त्यसै गरी शान्ति विक धनुषा जिल्लाको हुनुहुन्छ, हाल कुवेतमा 3500। त्यसै गरी अनिता स्वरूप मगर ठेगाना बुटोल हाल कुवेतबाट 5240 रुपियाँ मिलेर चाहिँ संसारभर भनौँ न स्वदेश अनि विदेशमा रहनुभएका नेपालीले मेघा घिमिरे बहिनीको लागि भनेर सहयोग उठाउनु भएको रहेछ, पठाउनु भएको रहेछ। यहाँहरूले पठाएको रकम पनि आज मेघा घिमिरे बहिनीले पाउँदै हुनुहुन्छ। यहाँहरूले अझ धेरै नेपालीहरू यसरी एकजुट बन्ने हो भने, जसरी अहिले उहाँहरूको टिम अनि कलेजको स्टुडेन्टहरू मिलेर चाहिँ मेघा घिमिरेको लागि चाहिँ स्टुडेन्ट ए स्टाफ सरी कलेजको स्टाफ चाहिँ हुनुहुँदो रहेछ।
स्टुडेन्ट चाहिँ होइन, कलेजको।
उहाँहरूको कलेज स्टाफहरू मिलेर यसरी स्वदेश अनि विदेशमा रहनुभएका नेपाली एकजुट भएर पठाउनु भएको रकम आज हस्तान्तरण हुँदैछ। अझ धेरै रकम उठ्न बाँकी छ। यहाँहरूले अर्को महिना अर्को महिना जहिले सक्नुहुन्छ तहिले, किनभने सहयोग गर्न सधैँ गोजी भरिएको हुन सक्दैन, किनभने तपाईँहरूले पनि दुःख गरेर पठाएको कमाएको रकम पठाउनु पर्ने हुन्छ। अर्को अर्को महिना चाहिँ आफ्नो कम्पनीमा रहनुभएका दाजुभाइ दिदीबहिनीबाट चाहिँ यति यति रुपियाँ उठाएर चाहिँ मेघालाई पठाइदिउँ न भनेर चाहनुभयो भने बहिनीको हात लाग्ने पक्का हुने थियो। सपोर्ट गरिदिनुहुन्छ भने आशावादी छु म पनि, किनभने हामी नेपालीमा एकता छ, हामी नेपालीमा एकले अर्कोलाई हेर्ने नजर एकदमै धेरै सकारात्मक छ र त हाम्रो भिडियोहरूमा धेरै यहाँहरूले सपोर्ट गरिदिनु भएको छ। विगतदेखि अहिलेसम्म हेर्ने हो भने हामी दुखीको भिडियो सार्वजनिक गरेको केही महिना बित्न नपाउँदै रकम पुग्यो है, उहाँहरूको परिवारले केही न केही भए पनि खुसी पाउनुभयो, केही न केही भए पनि राहत मिल्यो भन्ने हरेक भिडियोमा छ। आशा छ अब मेघा बहिनीको लागि पनि यहाँहरूले सपोर्ट गरिदिनुहुन्छ भनेर, किनभने यहाँहरू नेपालीहरू जो स्वदेश अनि विदेशमा जुनै देशमा हुनुहुन्छ, पछिल्लो समय तातो खबरमा धेरै जोडिनु पनि भएको छ। हाम्रो भिडियोलाई हेरेर धेरैले सपोर्ट पनि गरिदिनु भएको छ। अब मेघा घिमिरे बहिनीलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने म आशामा छु। यहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, किनभने जीवनमा केही अर्थपूर्ण काम गरियो है जस्तो पनि लाग्छ मलाई। यहाँहरूले सपोर्ट गरिदिनु भयो भने यहाँहरूको लागि पनि विशेष काम बन्छ। जिन्दगीमा यस्तो यस्तो देशमा भएको बेलामा, विदेशमा बसेको बेलामा नेपालमा एकजना यस्तो बहिनीको भिडियो आएको थियो, ऊ बहिनीको हात हाल्नको लागि चाहिँ हामी पनि एकजुट थियौँ है भन्ने सबै नेपाली जोडिएपछि यो सम्भव हुन्छ। त्यस कारणले यहाँहरूले यसरी एकता गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। अब हामी रकम हस्तान्तरणतिरै लागौँ है त। तपाईँको पनि अलिकति सोध्नुपर्छ है, यता फेरि यताबाट यता बोलेन भन्ने पनि भयो होला होइन।
होइन होइन,
हजुरको पनि नाम भनिदिनु पऱ्यो है त।
मेरो शुभ नाम युवराज रेग्मी हो। मेरो घर खोटाङ जिल्ला ऐँसीखर्क गाउँपालिका वार्ड नम्बर 3 हो।
हजुर
म चाहिँ सहयोगार्थीको भावनाले उहाँ हाम्रो मेघा घिमिरे बहिनीको मिडियाबाट चाहिँ उहाँ मेरो दिदी छमला घिमिरे हो, उहाँ मेरो दिदी जस्तै अनन्त घिमिरे अघि उहाँले अघि भनिसक्नु भएको उहाँ मेरो मिनाजु हुनुहुन्छ, जो साउदीमा हुनुहुन्छ।
हजुर हजुर। ए भनेपछि उहाँले सँगै रकमले पठाउन आउनुभयो है
हजुर हजुर हजुर। अनि हामी चाहिँ दिदीभाइसँगै उहाँलाई रकम हस्तान्तरण गर्नको लागि उहाँको मिडियामा गएर हजुरले हस्तान्तरण गरिदिनु भन्ने एउटा विश्वास रूपी विश्वास दिलाउनको लागि पनि हजुर कहाँ हामी यो मिडियामा आइपुग्यौँ। र सबैभन्दा धन्यवाद, मुरी मुरी धन्यवाद त हजुर यो मिडिया ग्रुपलाई म दिन चाहन्छु। हाम्रो हजुरको भाग्य न्यौपाने सर, भाग्य न्यौपाने सर, हजुरहरूको नाम थाहा भएन भए पनि हजुरहरूको ग्रुपलाई, मिडिया ग्रुपलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
न्यौपाने।
किनभने हजुरको मिडियाले गर्दा हामी हजुर यो मिडियाकामा सारा हाम्रा नेपाली जनता दाजुभाइ दिदीबहिनी तथा बुवा मम्मीहरूले सारा हेरिरहन पाउनु भएको छ।
हजुर
हामीले बोलेको अनि हजुरले कसरी सहयोग गरे, सहयोगको भावना कस्तो हुन्छ।
हजुर हजुर
म पनि एउटा विदेशमै बसेर साउदीमै गएर खाडी मुलुक बसेर दुःख पाएर आएकै मान्छे हो है।
हजुर
विदेशमा गएर नेपाली भनेको कस्तो हुन्छ र नेपालीको भावना कस्तो हुन्छ भनेर नेपालमा बस्ने नेपाली जनतालाई थाहा छैन, तर नेपाल छोडेर खाडी मुलुक एसिया कन्ट्री गएको, एसिया मुलुकहरू गएको ठाउँमा जो नेपाली बस्नु भएको छ उहाँहरूलाई मात्रै थाहा छ नेपालीको भावना कस्तो हुन्छ भनेर।
हजुर हजुर
जसरी उहाँ हामी गइरहेछौँ, खाडी मुलुक गइरहेछौँ होइन, एसियन मुलुक गइरहेछौँ, त्यहाँ गइसकेपछि हामी नेपाली नेपालीमा कस्तो हुन्छ भने हाम्रो एउटा घर जस्तो, एउटा परिवार जस्तो।
हजुर।
त्यो नेपालीले हामी कहाँको, उहाँको घर कहाँ हो, मेरो घर कहाँ हो, त्यस्तै मेरो घर पूर्व उहाँको पश्चिम होइन सुदूरपश्चिम हो भयो। तर के हुन्छ भने एउटा घरमा बसे जस्तो अर्को फाल्टो देशको मान्छेलाई चाहिँ उसलाई कसैले उहाँलाई नराम्रो नजरले हेऱ्यो अथवा मलाई नराम्रो नजरले हेऱ्यो भने हामी दुईजना नेपाली नेपाली हो है, हामी चाहिँ नेपाली हो, हामी दाजुभाइ हो हाम्रो
दाजु त्यो चाहे मेची महाकाली जाएको होस् तर हामी नेपाली हो।
हजुर जहाँको होस् नेपाली हो। तर यहीँ काठमाडौँमा हेर्नुहोस् हजुरहरूले, बाहिर गयो भने नेपालीले नेपालीलाई चिन्दैन है।
हजुर
तर विदेशमा गएर हाम्रो खाडी मुलुक जो जो विदेश जानुभएको छ, दुःख पाउनु भएको छ, उहाँहरूले चाहिँ नेपालीले राम्रोसँगले चिन्जानुहुन्छ, त्यति माया हुन्छ। र सहयोगार्थ भावना म पनि एउटा सहयोगी व्यक्ति हुँ र उहाँले मिडियामा गएर एउटा यो मलाई चाहना पनि थियो, मिडियामा गएर दिने चाहना पनि थियो। आज मेरो त पुरा भइरहेको छ। सारा नेपाली दाजुभाइ दिदीबहिनी तथा बुवा मम्मी तथा हाम्रो देशको सरकारले पनि हेरिरहनु भएको छ, हेर्नु पाउनुहुनेछ होइन।
हजुर
किनभनेदेखि हामी यत्रो सानो सानो स्तरको मान्छेले सहयोगको भावना गर्छौँ भनेदेखि होइन, अलिक ठुल्ठुलो स्तरको मान्छेले त्यही हिसाबको सहयोगको भावना गरिदिनु हुनेछ भन्ने मेरो आकाङ्क्षा पनि छ होइन।
हजुर हजुर
अर्को म के भन्न चाहन्छु भने मिडिया ग्रुप तथा अल हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हामी करोडौँ नेपाली छौँ, करोडौँ नेपालीले एक एक रुपियाँ सहयोग गर्दाखेरि पनि एक करोड जनताले चाहिँ एक एक रुपियाँ सहयोग गर्दाखेरि पनि 1 करोड हुन्छ, दुई दुई रुपियाँ गर्दा 2 करोड हुन्छ होइन।
हजुर हजुर हजुर।
यस्तै हामीले थोरैबाट धेरै हुने हो, सबैले थोरै जति आफूले आर्थिक अवस्था छ, जस्तो आर्थिक अवस्था छ त्यो तरिकाले चाहिँ त्यहाँ हामीले सबैले सहयोग गरिदिनुहोस् र हामी पनि गर्छौँ, सबैले सहयोग गरौँ। हाम्रो मेघा बहिनीको चाहिँ अझै नयाँ जीवनको अर्को पाटोतिर हामीलाई नयाँ जीवनमा उहाँलाई खडा गरौँ भन्ने मेरो चाहना छ।
चाहना छ पक्कै पनि, पक्कै पनि यहाँहरूले दिएको रकमको सही सदुपयोग हुनेछ, किनभने बहिनीको एउटै चाहना छ हात लाएर हिँड्ने, उहाँको सपना छ। यहाँहरू सबै नेपालीले साकार गरिदिनुहुन्छ भन्ने आशावादी छु म पनि। र उहाँको लागि लगायत बुद्धिमान कुँवर हरिकाजी ढुङ्गानाको लागि तातो खबरमा धेरै रकम आएको छ। त्यसका भिडियोहरू यहाँहरूसँग क्रमशः आउँदैछन्। ती भिडियोहरू जस्तै बुद्धिमान कुँवरलाई पनि यहाँहरूले कति रकम पठाउनु भएको छ, भाग्य न्यौपानेकै नाममा तातो खबरमा पठाउनु भएको रकम चाहिँ कहिले आउँछ भिडियो भनेर पनि धेरै प्रतीक्षामा हुनुहुन्छ होला। हरिकाजी ढुङ्गानाको लागि लगायत धेरै जो चाहिँ नेपालमा पीडित हुनुहुन्छ, जस्तै तुइन तान्ने बुवा, जो चेपाङ बुवा हुनुहुन्छ 80 वर्षको लगायत धेरै धेरैको भिडियो यहाँहरूले अपेक्षामा हुनुहुन्छ होला, त्यो हेर्नको लागि सब्सक्राइब गरेर बस्नुहोला। र यहाँहरूको नाम कतिपय बेलामा छुट्न जान्छ, त्यो नछुटोस् भन्ने हाम्रो चाहना हो। धेरै काम गरिरहँदाखेरि केही छुटो भने यहाँहरूले मलाई फेसबुकमा आएर भाग्य भाइ मैले पठाएको रकमको त नाम आएन त भन्नुभयो भने हामी पक्कै पनि त्यो कहाँनिर छुटो त त्यो खोजेर हामी भन्नेछौँ। र यहाँहरूले कतिपय बेलामा पठाएको रकम चाहिँ वेस्टर्न युनियनको कोड हामीलाई टिपाएको नमिल्न जान्छ। कहिलेकाहीँ हामीले वेस्टर्न युनियनमा गएर चेक गर्दा चाहिँ त्यो कोड नमिलेको खण्डमा चाहिँ हामीले फेरि कल गर्न सक्दैनौँ तपाईँहरूलाई, किनकि नेट कल हुन्छ, तपाईँहरूको नम्बर सेभ हुँदैन। त्यो बेलामा चाहिँ कतिपयले नाम आएन भने चाहिँ मलाई फेसबुकमा आएर भनिदिनु भयो भने धेरै राम्रो हुने थियो। त्यो धेरै त छैन, दुई चारवटा मात्रै छ त्यस्तो केस चाहिँ होइन, धेरै त सकारात्मकै छ, किनकि मेरो फेसबुकमा सबै जोडिनु भएको छ। पक्कै पनि त्यो आशावादी छौँ। र आजको यो रकम हस्तान्तरण यो साँच्चै नै उदाहरणीय छ, जो चाहिँ दिदीले लिएर आउनुभएको रहेछ, उतापट्टि युकेबाट आएको छ। हस्तान्तरण तपाईँले नै गरिदिनु पर्यो है त, मम्मीलाई दिएर गर्नु पर्यो हुन्छ। जुन के भन्नुहुन्छ तपाईँ रकम दिँदा दिँदै बहिनीलाई के भन्नुहुन्छ?
म के भन्छु भने मेरो युकेबाट बस्ने मेरो बहिनीहरूले उहाँहरू मिलेर सबैजना भएर उठाएर पठाइदिनु भएको, अब तपाईँको मार्फत यहाँ भाग्य न्यौपाने मार्फत दिने भनेर यो दिएकोमा धेरै धेरै खुसी लाग्यो।
हजुर हजुर,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
भिडियो हेर्नुहुन्थ्यो हाम्रो?
तपाईँको त एकदमै हेर्छु म, तपाईँको एकदम, तपाईँको सुरु त्यो अशोक दर्जीबाट हेरेको, तपाईँको त म जहिले पनि हेर्छु, हेर्दा एकदम राम्रो लाग्यो भाइ। तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ, धेरै खुसी लाग्यो। यसरी जति पैसा पठाए पनि होइन, एउटा सदुपयोग भयो भने राम्रो हुन्छ।
हजुर हजुर
सबैले यसरी एक एक रुपियाँ उठाउँदा पनि 3 करोडमा त 3 करोड उठ्छ नि।
हजुर
यो सबैले गर्नु पाए त धेरै राम्रो हो, तर सबैको त मन मिल्दैन होइन।
हजुर हजुर
तर एकदम मलाई चाहिँ धेरै खुसी लाग्यो भाइ। यो चाहिँ मेरो बहिनीहरूले पठाएको हो।
हजुर, यो रकम चाहिँ मम्मीले लिनुहुन्छ है त, जुन चाहिँ युकेबाट आएको रकम हो 61,050 रुपियाँ।
अब उहाँलाई यो रकम चाहिँ उहाँलाई चाहिँ युकेबाट आएको
र उहाँहरूलाई म जोड्न चाहन्छु, उहाँहरूले बाँकी 33,000 रकम पनि बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गानाको लागि ल्याउनु भएको छ।
61,050 छ, 33,000 पनि छ।
त्यो रकम भने चाहिँ भाग्य न्यौपानेले लिन्छ र अर्को भिडियोमा म त्यो उहाँहरूको नामसहित हस्तान्तरण गर्नेछु।
यो 33,000 चाहिँ यो चाहिँ बुद्धिमान के अरे कुँवार र हरिकाजी ढुङ्गानालाई यो तपाईँले
कुँवर र हरिकाजी ढुङ्गाना यो चाहिँ हाम्रो उहाँहरूले अर्को भिडियोमा जानेछ तातो खबरको। र दिदीले अर्को रकम लिएर आउनुभएको छ, त्यो रकम पनि विदेशमा बस्नुहुने धेरै नेपाली दाजुभाइहरूले आफ्नो फेसबुक ग्रुप मार्फत चाहिँ उठाउनु भएको रकम है, फेसबुक ग्रुपै होला नि है, रोधी घर ग्रुप मार्फत उठाउनु भएको रकम कति पो छ भन्नुभयो दिदी?
हजुर, रोदी घर 64,500।
के भन्न चाहनुहुन्छ मेघा बहिनीलाई तपाईँ चाहिँ रकम हस्तान्तरण गर्दा गर्दै?
मेघा बहिनीलाई चाहिँ अब हरेस नखानु, नेपालीहरूले सहयोग गरिरहनु भएको छ, दुःखले बाँच्न सिकाउँछ, ऋणले कमाउन सिकाउँछ, त्यस्तै तपाईँलाई दुःखले अहिलेसम्म बाँच्न सिकाइरहेछ। घर परिवारले सहयोग गरेनन् नभन्नु, आमाले साथ दिइरहनु भएको छ र अझै पनि दिनुहुन्छ। त्यही भन्न चाहन्छु, हामी नारीले कहिल्यै पनि पछि हट्नु हुँदैन। जे भए पनि कृष्ण ओलीको खुट्टा छैन, हजुरको त खुट्टा छ, संसार हिँड्न र आँखा छ हेर्न पाउनु भएको छ, हात पनि अब हुनेछ। आज हामी यो रकम मम्मीको हातमा दिँदैछौँ भने कुनै दिन यो यस्तै रकम हजुरले आफ्नो हातले समाउन सक्नुहुनेछ भन्ने आशा गर्दछु। र यसको साथसाथै कहिले हरेस नखानु, तपाईँलाई हरेसमा मैले देख्नु नपरोस्, मेरो आफ्नो बहिनी जस्तो हो, सधैँ हाँसेको देख्नु परोस्।
सधैँ हाँसेको देख्नु परोस् है,
र भाग्य न्यौपाने दाईलाई भन्छु कि हजुर जस्तो सहयोगी यो नेपालमा भइदिएदेखि किन यस्तो हुन्थ्यो होला, गाउँ गाउँ पूर्व पश्चिम संसार कुदेर जो असहाय र अशक्त छ त्यसको लागि अघि बढिरहनु भएको छ। खानालाई पनि हजुरले नभ्याइकन अशक्त र असहायलाई सहयोग गरेकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर जस्तै सबै नेपालमा सहयोगी निक्लिउन्, पहिला नभए पनि अब हुने युवाहरू सहयोगी निक्लिउन् भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु है। एकदम मनको पीडा सर भन्नुभयो त हजुरले त।
त्यही भन्न चाहन्छु, त्यही भन्न चाहन्छु। होइन, छोरी मान्छे एकदम पीडित पनि हुनसक्छ, हामीले पनि कुनै दिन पीडामा हामी पनि थियौँ होला होइन। त्यही भएर मैले जुन दिन मेघाको भिडियो देखेँ, मेघा यस्तो भनेर देखेँ, तर म आफू नै अशक्त भए जस्तो मैले सम्झेँ।
ए ठिक छ, कति रकम भयो भन्नुभयो दिदी?
अनि त्यो भएर चाहिँ 64,500 रुपियाँ छ।
रुपियाँ है। आज मेघालाई नै भेट्न पाउनुभयो, कति खुसी हुनुहुन्छ?
म धेरै खुसी छु। म मिडियामा आउनको कारण पनि यही हो, म मेघालाई भेट्न नि चाहन्थेँ होइन। मैले जुन दिन मेघालाई देखेँ त्यो दिन म भेट्न नि चाहिरहेको थिएँ होइन।
त्यही भएर अब एउटा घिमिरे भनिसकेपछि त झन् धेरै धेरै माइती होइन, मेरो परिवार घर परिवार, माइती चाहिँ रेग्मी मेरो भाइ हो।
तपाईँको के माइती हो क्या हो? ए घर पछि है। ए
घिमिरे भनिसकेर सुनिसकेपछि त मलाई धेरै धेरै भित्रैदेखि नै कहिले भेटौँ कहाँ भेटौँ होइन, जे भए पनि अब होइन। अनि त्यसमाथि पनि छोरी मान्छे, एउटा उदाहरणको लागि छोरी मान्छे भए चाहिँ कति पीडा हेर्नु, कृष्ण ओली त्यस्तो भए पनि रूपाले कति सहयोग र साथ दिनुभएको छ। आखिरी म के भन्न चाहन्छु भने रूपा पनि कृष्ण ओलीको ठाउँमा रूपा पनि मेघा जस्तो भइदिनु भएको भएदेखि सायद कृष्ण ओलीले पनि मेघालाई जस्तै राख्नुहुन्थ्यो होला भन्न चाहन्छु कि म चाहिँ।
हजुर।
किनकि एउटा छोरी मान्छेको मन कति फराकिलो र कति ठुलो हुन्छ र छोरो मान्छेको मन हुन त हजुरहरू पनि छोरो मान्छे हो, मन नदुखाउनु सबै एउटै त हुँदैन। मैले भने नि त भाग्य न्यौपाने दाई जस्तो सबै भइदिएदेखि भने नि त त्यस्तो हुँदैन। भए पनि अलिकति छोरी मान्छेकै मन फराकिलो हुन्छ, अलिक ठुलो हुन्छ होइन, त्यो भन्न चाहन्छु। र मेघा बहिनीलाई नि भन्न चाहन्छु, मैले डिभोर्सको जुन भिडियो हेरेँ मलाई नि कस्तो चस्स दुःख क्या डिभोर्सको भिडियो हेर्ने बित्तिकै एउटा जोडी छुट्नु पर्दा कति नमिठो र कति ऊ हुन्छ। अनि अब व्यवस्था र परिस्थितिले छुट्नु पनि पऱ्यो होइन, त्यसमा कुनै ऊ नगर्नु, हाम्रो आफ्नो भाग्य जस्तो लेखेको छ त्यस्तै अब भोग्नुपर्छ भनेर सोच्नु।
हजुर।
र म यस्तो भएँ मलाई लाज हुन्छ बाहिर निक्लिन, मलाई यस्तो त्यस्तो भन्नुभयो जुन अघि उहाँसँग भिडियो बनाउँदा, तर मान्छेले लाज हुन्छ, म सानो छु म गरिब छु भनेर बाहिर ननिक्लेर भित्रमा त कसैले मान्छेले देख्दैन।
हजुर।
जब हामी सङ्घर्ष गर्छौँ, जब डुल्छौँ घुम्छौँ, हामीलाई सबैले चिन्छ, सबैले देख्छ। म पनि खोटाङमा एक दिन गाउँमा बसेको मान्छे हो, घर परिवारबाट कुनै दिन म पनि पीडित थिएँ होला। त्यस्तै भएर 9 महिनाको नानी बोकेर बुढोले काठमाडौँ आइज भन्नुभयो र म दौडेर काठमाडौँ आएँ। आउँदाखेरि म कुन हालतमा आइरहेको थिएँ र अहिले त म कुन हालतमा पुगेँ म आफूलाई थाहा छ नि। म आफै सङ्घर्ष गरेर अहिले त परिवारकै सहयोग बिना नि म बाँच्न सक्छु भन्ने मेरो दुईवटा बच्चा छ होइन, बाँच्न सक्छु भन्ने स्थितिमा पुगेँ भनेदेखि घर कहिले पनि छोरी मान्छे हो, म कहीँ गएर कमाउन सक्दिनँ, म गर्दिनँ, म सक्दिनँ भनेर कहिले पनि हरेस खानु हुँदैन।
भनेको त मेन त्यही हो, आत्मबल सबैभन्दा ठुलो हो है।
हो, एकदम हो, आत्मबल ठुलो हो सबैभन्दा चाहिँ। आत्मालाई म सन्तुष्टि छु, म छु, जसुकैले मलाई साथ नदिए पनि म बाँच्न सक्छु भन्ने चाहिँ सोच्नुपर्छ र मान्छेलाई कहिले पनि पीडा हुँदैन त्यो भन्न चाहन्छु।
त्यो कुरा नानीले राम्ररी बुझ्यो कि बुझेन?
बुझेँ।
बुझ्यो?
हजुर,
के कुरो हेरिरहेछ कि बा सुनेको छैन? अर्ती कुनै कुनैले चाहिँ एउटा कानमा गर्ने अर्को कानबाट गर्ने गर्छन् अरे नि, त्यही पो होइन नि?
त्यही पनि अलिकति दिमागमा त रहन्छ नि।
ए ठिक छ, एकदम ठिक छ। त्यसलाई एकदमै राम्रो
राख्नुपर्छ होइन, दिमागमा एकदम राख्नुपर्छ त्यो चाहिँ होइन। जे भए पनि त्यस्तो दिमागमा त्यो एउटा कानले सुन्ने टोलाउने यताउता होइन, सङ्घर्ष गर्छ। अब हात लगाएपछि त हजुर त हिरो नि त हो, अब हात त नभर न होइन, ए जे पनि गर्न सकिन्छ। गीत त्यति राम्रो स्वर छ होइन, गीत गाउन अगाडि बढे पनि हुन्छ होइन। त्यो भएर मैले खुट्टाले लेख्छु, खुट्टाले यसो गर्छु। तपाईँले डिभोर्स दिँदा खुट्टाले लेखिरहनु भएको भिडियो पनि मैले हेरेँ होइन। आखिरी दुःखले मैले बाँच्न सिकाउँछ भने नि त हजुरको हात भए खुट्टाले त लेख्न सिक्दैन नि, हो कि होइन भन्नु त। जब हात थिएन त दुःख भएन, खुट्टाले लेख्न सिको होइन भन्नु त। अनि त्यस्तो हो, त्यो एकदम सङ्घर्ष गर्छ, दुःखले एकदम बाँच्न सिकाउँछ होइन। त्यही हो, अब हरेस नखानु, भेट्न पाइयो फेरि पनि भेट्न पाइयोस् होइन। अझै पनि म भन्छु, अब मेरो साथीहरू अझै पनि त्यस्तो भयो भने सहयोग अब अझै पनि हुनसक्छ होइन। अनि अझै पनि अब गर्छु।
त्यो रकम मम्मीलाई दिनु पर्यो है।
यो रकम अब मम्मीलाई दिँदैछु।
ल यो रकम एकदमै thank you so much दिदीलाई पनि है, आज कामै छोडेर आउनुभएको छ है,
म अफिस छुट्टीमा आएर आएको छु कि हजुर, छुट्टीमा आएर अनि सरलाई भने म अनि कहाँ जाने तिमी भने म तिनकुने जान्छु किन अरे, अनि यस्तो यस्तो सहयोग पठाउनु भएको छ बाहिरबाट साथीहरूले, अनि त्यो भएर चाहिँ मैले पुर्याउनु जान्छु भनेर भने नि सरले पनि ठट्टा गर्नुभयो।
छुट्टी मागेर हो।
अनि उही खातामा लगाइदिए भइहाल्छ नि, 2000 4000 सहयोग तिम्रो खातामा लगाइदिनेले उतै लगाइदिए भइहाल्छ नि भने हामी पनि त घुम्नुपर्छ डुल्नुपर्छ, कहाँ छ बुझ्नुपर्छ, भोलि हामीलाई पनि त त्यो दिन आउँछ होइन। आउँदाखेरि त यो मिडिया कहाँनिर छ, कहाँ जानुपर्छ भनेर सोध्नुभन्दा त सिधै जान सकिन्छ होइन। त्यो भनेर चाहिँ अनि मैले सरलाई भने, सरले हाँस्दै भन्नुभयो, ल तिमी त एकदम हामी भन्दा नि ठुलो बुद्धि दिने छौ त, ल जाऊ भन्नुभयो कि। त्यही भएर म हाँसी हाँसी अफिसबाट हिँडेको नि। त्यही भएर अब सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु र मेरो श्रीमानको ग्रुप साथीहरूलाई पनि मेरो श्रीमानको आवाज सँगसँगै उहाँहरूले सहयोग गरिदिनु भयो, त्यसमा पनि सबैलाई म धन्यवाद दिन चाहन्छु।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद, कामै छोडेर मेघालाई यसरी भेट्न आउनुभयो रकम लिएर, जो परदेशमा रहनुभएको श्रीमानले कमाएको होइन, कमाएर सबै साथीभाइसँग समेटेको रकम लिएर आउनुभयो।
साथीहरू
दिदीलाई पनि धेरै धेरै धन्यवाद है। दिदीले पनि जागिरै छोडेर त होइन नि?
होइन, मेरो त जागिर छोडेको छैन, मेरो जागिरै छैन, म गृहिणी हो।
ए दिदीभाइ एउटै हो त्यसो भए, बेरोजगार होइन?
मेरो छोरा हो मेरो विजय राई।
ए हजुर। ए घर चाहिँ कहाँ हो हजुरहरूको पहिले?
अनि हाम्रो चाहिँ खोटाङ हो पहिला।
खोटाङ। ए तपाईँहरूको पनि खोटाङ्गे होइन?
अहिले चाहिँ।
खोटाङ खोटाङ हाम्रो नि खोटाङे खोटाङ।
ए खोटाङ्गे खोटाङ्गे हुनुहुँदो रहेछ। एकछिनमा गफ हान्नु है त, कहाँ रहेछ भनेर है, पुरानो हिसाब किताब छ होला होइन। यता नानी के भन्नु चाहनुहुन्छ?
युकेबाट र युकेबाट है, युके र साउदी अरेबियाबाट दिजूको हातमा र अनि यता दुईवटा दिजूको हातमा
युके र साउदी अरेबियाबाट
साउदी अरेबियाबाट भन्दा नि त्यो रोदी सम्झना रोदी ग्रुपबाट भनिदिनुहोस् न, सबैलाई हुन्छ।
सम्झना रोदी, सम्झना
सम्झना रोदी,
अनलाइन सम्झना अनलाइन रोजगार भनेर भनेपछि
ग्रुप सम्झना रोदी ग्रुप,
यसो भन्नुहोस्, म सिकाउँछु ल। साउदी अरेबियामाबाट चाहिँ होइन, सम्झना अनलाइन रोदी घर है।
हजुर,
रोदी ग्रुप भन है।
सम्झना अनलाइन रोदी घर।
सम्झना अनलाइन रोजगार भनेपछि त्यो वाट्सएप ग्रुप
र युकेबाट
अनि
हो भन्नु खोजेको दाजु।
आएको उहाँहरू सबैलाई धन्यवाद दिनु पर्यो है।
हजुर, युकेबाट र सम्झना अनलाइन रोदी घरबाट होइन, जुन मलाई सहयोग गर्नुभएको छ होइन, सम्पूर्ण दादा दिदीहरूलाई thank you so much भन्छु। अनि जतिजनाले अहिलेसम्म मलाई सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ होइन, उहाँहरूलाई पनि सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। यसरी नै मलाई सहयोग गर्नुहोस्, माया गर्नुहोस् भन्न चाहन्छु।
म अलिकति जोड्न चाहन्छु, मेरो बोल्ने टर्नमा लाइन पनि आएको छ है। स्वदेश अनि विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले जसले नेपालमा परेका यस्ता दुःखका भिडियोहरू हामी सार्वजनिक गर्दा यहाँहरूले सपोर्ट गरिदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने हामी भिडियो बनाएको मात्रै भए त्यो अर्थ हुँदैन थियो होला, यहाँहरूले सपोर्ट गरिदिनु भएको छ र साँच्चै नै अर्थपूर्ण भएका छन् हाम्रा भिडियोहरू। किनकि नानी जस्ता पीडितहरूको धेरैको भिडियो एक वर्षको अन्तरालमा हामीले ल्यायौँ, जसमा नेपाली मन र नेपालीपन भएका स्वदेश अनि विदेशमा रहनुभएका नेपालीले सपोर्ट गरेरै धेरै राम्रो भएको छ। यो साथ सपोर्ट माया सदैव यसरी नै रहिरहोस्। बहिनीको अझ धेरै रकमहरू आएका छन्, त्यसका अपडेटहरू तातो खबरमा हेर्दै गर्नुहोला। अन्य जो हरिकाजी ढुङ्गाना बुद्धिमान कुँवरको रकमको बारेमा पनि यहाँहरूले पठाउनु भएको छ, त्यो रकमको पनि तपाईँहरूको नाम आयो आएन एकचोटि भिडियो पुरा हेरिदिनु होला। अन्य धेरै भिडियोहरू आउँदैछन् है, र हामी विभिन्न ठाउँमा जाँदैछौँ, त्यसका भिडियोहरू पनि हेरिदिनु होला। Thank you so much आजको भिडियो हेरिदिनु भएकोमा र सबैलाई एकमुष्ट धन्यवाद है त।
Thank you.
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।